नमस्ते, चराचुरुङ्गीको संसारमा यहाँलाई स्वागत छ। आज म एउटा एकदम अनौठो र रोचक प्रकारको कुरा लिएर आएको छु। यो एउटा जनावर अथवा कुनै पनि जीवहरूमा चाहिँ के हुन्छ भने कोप्रोफ्यागी भन्ने एउटा टर्म हुन्छ कि जुन चाहिँ खरायो पाल्नु भएको छ यहाँले अथवा खरायो वरपर देख्नु भएको छ भने खरायोले आफ्नै दिशा खाने गर्छ, त्यसलाई चाहिँ कोप्रोफ्यागी भन्ने गरिन्छ। र यो धेरै प्रकारको म्यामलमा र केही इन्सेक्टहरूमा पनि देखिन्छ, तर यो चराहरूमा चाहिँ त्यत्तिको सामान्य छैन। तर रिसेन्टली चाहिँ के भएछ भने एउटा अध्ययनले जुन यो चरा छ यसलाई चाहिँ नि तपाईँको टेमु भन्ने गरिन्छ, अल्पाइन चफ अथवा येलो बेल चफ भनेर भनिन्छ। नेपालमा लगभग 3500 मिटरभन्दा माथि पाइने गर्छ। यो चरामा चाहिँ एकदम जाडो महिनामा कोप्रोफ्यागी एकदमै भएको देखिएछ। अब कोप्रोफ्यागीलाई नि विभिन्न प्रकारमा डिभाइड गर्न मिल्छ कि अटो कोप्रोफ्यागी, एलोलो कोप्रोफ्यागी भन्छ। अटो भनेको आफ्नै दिशा अथवा आफ्नै बिष्टा भनेर भनिन्छ चराको, त्यो खाने, अथवा एलएलओ भन्यो भने अरू त्यही चराहरूको खाने, अथवा हेटेरो भन्यो भने चाहिँ अरू जनावरको पनि खाने होइन। अनि यो चरामा चाहिँ एउटा रमाइलो कुरा देखिएछ। अनि यसको पछाडिको कारण चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने जो अध्ययनकर्ता छन् उनीहरूले यो कुरा जाडो महिनामा मात्र देखेछन्, गर्मी महिनामा चाहिँ देखेनछन् त्यो चराहरूको अब व्यवहारहरू हेर्दाखेरि होइन। अनि अब उनीहरूको अध्ययनले के बतायो भने जाडोमा अलिकति खानेकुराहरू पनि कम भएकोले गर्दा र गर्मी महिनाबाट जाडोमा सिफ्ट हुँदाखेरि उनीहरूको डाइटहरू स्विच हुँदाखेरि चाहिँ त्यो जुन अब जुनै पनि सबै जनावरको चाहिँ पेटमा आफ्नै गट माइक्रोबायोम हुन्छ नि त, अब केही प्रकारका चाहिँ हामीलाई पचाउन ओर्न सहज पुर्याउने ब्याक्टेरियाहरू हुन्छन्, त्यो ब्याक्टेरियाहरू मेन्टेन गर्नको लागि पनि त्यसले हेल्प गर्छ भन्ने कुरा चाहिँ देखिएछ है। र त्यही भन्दै गर्दा कुनै कुनै प्रजातिको चराहरूमा बचेराहरूले चाहिँ खाने गर्छन् र मैले पहिलाको भिडियोमा पनि भनेको छु, भङ्गेरामा पनि उनीहरूको भङ्गेराले चाहिँ आफ्नो चल्लाको बिष्टा खाने गर्छन्, किनभने ससाना चल्लाहरूले अथवा बचेराहरूले त्यो मजाले पचाउन सकेको हुँदैनन् र त्यसमा स्टिल न्युट्रिएन्ट हुन्छ क्या, अनि त्यो खानाले त्यसलाई डबल राउन्ड हुन्छ नि अथवा सेकेन्ड राउन्ड फेरि पचाउन सकिन्छ। सो यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ उनीहरूले खाने गरेको पाइएछ र यो कुरा चराहरूमा चाहिँ त्यस्तो कमन चाहिँ छैन है। यो कुरा तपाईँहरूलाई रोचक लाग्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। यस्तै रोचक रोचक कुरा लिएर म अरू भिडियोमा आउने नै छु। धेरै धेरै धन्यवाद।